भ्यू एक नम्बरको छ, पर्फेक्ट भ्यू। दुई ठाउँ पूजा गरेर अहिले चाहिँ हिँडिरहेको छु। फाइनल्ली आइपुगेँ, पूजा पनि सुरु भइसक्यो। यस्तो छ है वरिपरिको भ्यू, हिमाल मूल पहिलो सुरुमा काटेको यही है। फाइनल्ली पूजा सकेर हिँडिरहेको छ। अब खाजामा त
रमाइलो भइछ बाबु, मामा घर आइकी।
बिहान बिहानको भ्यू यस्तो छ है, कति राम्रो देखिएको। यहाँ पिङ हालेर छ नि। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्छु। नयाँ न आजको दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 7 बज्न लागिसक्यो है। 7 बजे आधा बाटोमा पुग्नुपर्ने, यहीँ बजिसक्यो। वरिपरिको भ्यू यस्तो राम्रो छ कि कति राम्रो देखेको। पाँचजना भयो, छजना भयो। औ त्यो हिमाल हेर्नु मन लाग्छ, पुरै क्लियर देखिन्छ क्या आज। अहिलेसम्म ताल यस्तो छ है, 7 बजिसक्यो, हिँडेको पनि 1 घन्टा भइसक्यो। गरिरहेको छ अघिदेखि नै। झा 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 झा।
बाटो रोक्यो नि यहीँ। त्यस्तो बाटोमा ख्यासीमा आउँछ हेर। बाटो थियो पहिला किन अहिले पछि बनाएको नि त बाटो।
अब यति चाक्लो बाटो हुँदा हुँदा त्यस्तो साङ्ग्रो बाटो आउँछ नि त नि कोही।
सधैँ हिँडिहालेको क्या त्यही होला भन्ने बाटो रोक्यो गएर झाँक्नेको क्या।
कति बजी पुग्यो होला दाइ? 9 बजे? तपाईँ त्यता यता आउनु। यसले कति घाँस देखिन्छ होला है दाइ। अहिलेसम्म मन्दिरमा लएर एउटा नरिवल फुताले छैन क्या मैले। यो त परको कुरा हो यो त। अहिले जति 6-7 चोटि गइसक्यो यो बाटो अहिलेसम्म आएको थिइनँ म। म यताको बाटो आएकै थिइनँ कि छरबनतिर त, सधैँ गर्लाङतिर त जाने, आज यताको मेसो पऱ्यो। भत्कायो कि भत्के कता गयो त नि? ए यताको त पहिला सबै चितवन है, किन पहिला यहाँ खानाको हाहाकार मचेर हो क्या? त्यही त नि, पहिला खानेकुराको हाहाकार मचेर हो कि? हामी अस्ति गएर आएको। यो तल्लोको गर्लाङ गाउँ भयो है, गुरुङ गाउँ। यहाँ पनि राम्रो राम्रो होमस्टेहरू छ क्या, राम्रो राम्रो होमस्टेहरू छ। पारिन्छ पारिन्छ क्या। यहाँ आउँदा हावा फुस्किसक्यो, वहाँ जाँदा के हुन्थ्यो।
रोकिने कुरो त हुन्न।
हे मान्छे कति हुन्? भ्यू एक नम्बरको छ, पर्फेक्ट भ्यू यस्तो छ। अघिल्ला देखिँदैन नि अब पर, यहाँ त देखिन्न। ऊ त्यहाँ हो, ऊ त्यो सेतो सेतो देख्यो, देखिँदैन। आधा बाटो भयो। पोहोर पर आउँदै सिक्ने थिएन, अहिले त मजाले सिकिरहेछ क्या। बाटो हिँड्नु पनि सजिलो। रमाइलो छ। भेट्यो पानी छ कि छैन? यो नि नयाँ टङ्की होला जस्तो छ। कति जस्तो भेट्ने अब वहाँ गएपछि थाहा हुन्छ। यहाँसम्म सिधै थियो, यहाँसम्म छैन। भ्यू भनेको यो हो नि, माथि गएपछि हिमाल देखिन्छ कि हेरिन्छ, माथि गएपछि थाहा हुन्छ। अरू भन्दा सेल्फी स्टिक ल्याउन बिर्सेछु क्या। त्यो भएका आफू हिँडेको सबै थाहा हुन्थ्यो, अहिले त केही पनि छैन। सिनिसक्यो भनेको फेरि सुरु भयो। ए
नरिवल थियो कि यहाँ? होइन, नरिवल छ नि, त्यो ध्वजाहरू थियो कि मैले ल्याएको।
नरिवल त यहाँ होइन,
ध्वजा सहित थियो कि यहाँ।
बल्ल कति पर्सेन्ट सक्यो भन्दाखेरि 65% सक्यो, अझै बाँकी छ। माथि गएर हिमाल चाहिँ अझै देख्न गाह्रो छ, पुरै बादल लगाइसक्यो। ल फोटो खिच्नु मजा हुन्थ्यो। हेरौँ अब के कस्तो हुन्छ, त्यसपछि थाहा हुन्छ। म दुई ठाउँ पूजा गरेर अहिले चाहिँ हिँडिरहेको छु। मम्मी तलै हुनुहुन्छ, सँगसँगै पूजा गऱ्यो, मम्मी वहीँ बस्नुभयो, अनि म चाहिँ हिँडिरहेको छु। अब त तेर्सो बाटो सुरु भयो है, बल्ल तेर्सो बाटो सुरु भयो होइन? होइन,
तेर्सो सुरु नभए त ऊ पुग्नु।
तेर्पाए त सुरु भयो नि।
यस्तै यस्तै अब गोरेटो सिँढी अहिले भन्नु।
गोरेसो बाटो हामी आएको उहाँबाट लगभग 2000 मिटर मात्रै आइयो होला लगभग। उचाइ पनि क्यालकुलेसन गर्ने चिज छैन, केही पनि छैन भएर साग 2000 मिटर मात्रै आइयो होला। बाटोको हालत नै यस्तो छ है। अघि सिँढी थियो अलिकति, अहिले त छैन। यहाँ मान्छे हिँडेको जहाँ जहाँ हो त्यही बाटो जाने कि। अब 15 देखि 20 मिनटमा चाहिँ पुगिन्छ। भ्यू यस्तो छ है, मानुङको जस्तो छ है। हिमाल सिमाल सबै हराएको छ, सबै पुरिसकेछ।
हिमाल सक्यो,
दोबाटाबाट लफुरा दर्जाको लफुरा बोकेर यहाँ गोठा लगाएर हालेर पुल कति अलिकति
हिमाल देखिन्छ भनेको आज पनि देखेन। ढिलो भएको यहाँ आउन, बादल निस्किसक्यो। 7:30 8 बजेसम्म आइपुगेकै देखिन्थ्यो कि। 3 घन्टा क्या राम्रो बादल देखेको माथि। फाइनल्ली आइपुगेँ, पूजा नि सुरु भइसक्यो। यस्तो छ वरिपरिको भ्यू, हिमाल हरायो के अरे आज, सबै बादल लगाइसक्यो। पोखरा सिटी चाहिँ यस्तो छ, लगभग 100 भन्दा बढी होला मान्छे आज, अझै आउँदैछन् कति। ए अब ए पाखा काट्ने बेला होस् है, पाखा नरिवल चढाइसक्यो, पाखा काट्ने बेला होस् है। पाखा काट्नेको यता र उता भयो कि। म त सक्दिनँ, म त ल काट्यो, ल काट्यो, ल घुमायो घुमायो घुमायो, उता उता उता। यही मूल पहिलो सुरुमा काटेको यही है। यस्तो छ है पारा अहिले यसको। अब 25-26 वटा छ नि, त्यो सबै काटेर अनि बल्ल हो प्रसाद दिने। फाइनली पूजा सकेर हिँडिरहेको छ। अब खाजाहरूमा तल गएर खाजा खाने अनि त्यसपछि जाने। अहिले खुल्ला भनेर बसेको, अहिले पनि खुलेन। ढिलो आएपछि यस्तो हुन्छ कि, यस्तो तालो हुन्छ। लगभग यस्तो छ पछाडिको भ्यू देखिहाल्नु भयो। अब चाहिँ घर जाने, अब खाजा खाएर घर जाने। लौरोले चाहिँ फाइनल्ली म चाहिँ अहिले छरेपानी आइपुगेको छु। लगभग दिउँसोको 1 बजेर 20 मिनट गइरहेछ। मम्मीहरू पछाडि छन्, आउँदैछन्। म चाहिँ अहिले यो पहिला पहिला देखाउने शिवको मन्दिर छ, देवल थियो, त्यहाँ आइपुगेको छु। बाहिरको मौसम, वरिपरिको मौसम चाहिँ पानी पर्ला जस्तो भइरहेछ मजाले। काँधमा लौरो, यहाँ कता त टिपेर ल्याएको बिराम्रो पनि छ कि। यस्तै छ। अब सिधै घर जाने, खाना पकाउने अनि खाना खाने। खाना पकाउने मान्छे पनि छैनन् आज घर, कोही पनि छैन, त्यही भएर चाहिँ खाना पकाउने अनि खाने। आजको ट्रिप चाहिँ एकदम राम्रो भयो हाइकिङ। लगभग 3 घन्टा जाने, 3 घन्टा आउने, 6 घन्टा लाग्यो। 2 घन्टामा 7-8 घन्टा भयो, एकदम राम्रो भयो। 8 घन्टामा लगभग 12 देखि 13 मिनटको भन्दा भिडियो बनाएको छैन, किनकि ग्रुपमा गएको थिएँ नि त, ग्रुपमा गएको बेला अलिक अप्ठ्यारो लाग्छ कि मलाई। अब 6-7 जना ग्रुप थियो, जाँदा आउँदाखेरि त्यही भएर चाहिँ अलिअलि बनाएको छु, त्यसपछि बनाएको छैन।
अब हेरौँ अब के कस्तो हुन्छ आजको नमाउनु दिन, भोलिको दिन छ दसैँ, दसैँको दिन चाहिँ यो भिडियो आउनेछ। हेर्नुहोस्, राम्रोसँग प्रतिक्रिया दिनुहोस्, के कस्तो छ, कहाँ बिग्रेछ त्यसको लागि कमेन्ट गरिदिनुहोस्, लाइक सब्सक्राइब सेयर गर्नुहोस्। Thank you for watching this video.